पाकिस्तानले आज बिहानै छिमेकी अफगानिस्तानभित्रका विभिन्न स्थानमा हवाई आक्रमण गरेको छ। पाकिस्तानले यी आक्रमणहरू आतंककारीहरूको अखडालाई लक्षित गरेर गरिएको बताएको छ। स्रोतहरूका अनुसार यी आक्रमणमा कम्तीमा 28 जना टीटीपी लडाकु मारिएका छन्। तर हालसम्म काबुल स्थित तालिबान प्रशासनले यसबारे आधिकारिक पुष्टि गरेको छैन। अफगानिस्तानको समाचार संस्था टोलो न्युजका अनुसार पाकिस्तानी फाइटर जेटले बिहान सबेरै अफगानिस्तानको सीमावर्ती पाक्टिका प्रान्तका बर्मल र उर्गुन जिल्लामा हवाई आक्रमण गरेका छन्। यसका साथै नंगरहार राज्यको खोगियानी जिल्लामा पनि बमबारी गरिएको छ। नंगरहार प्रान्तकै गनी खोल र बेहसुद जिल्लामा पनि फाइटर जेट मार्फत आक्रमण भएको टोलो न्युजले जनाएको छ। रिपोर्ट अनुसार यी हवाई आक्रमणमा सर्वसाधारणका घरहरूसँगै एउटा मदरसा पनि निशाना बनाइएको थियो। पक्तिका प्रान्तको बर्मल जिल्लामा रहेको बानुसी मदरसामाथि विमानबाट मिसाइल प्रहार गरिएको बताइएको छ। स्थानीय रिपोर्टका अनुसार कुल 8वटा लक्ष्यमा आक्रमण गरिएको थियो। आइतबार बिहान पाकिस्तानका सूचना मन्त्री अतुल्ला तरारले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा यी आक्रमणको जानकारी दिएका हुन्। उनले पाकिस्तानी सेनाले तहरिक ए तालिबान पाकिस्तान र त्यसका सहयोगी समूहहरूका कम्पनी विरुद्ध इन्टेलिजेन्स आधारित चयनित अपरेसन गरेको बताएका छन्। उनका अनुसार सीमावर्ती क्षेत्रमा सक्रिय इस्लामिक स्टेटसँग सम्बन्धित एक समूहलाई पनि निशाना बनाइएको थियो। हालसम्म अफगानिस्तानको तर्फबाट कुनै आधिकारिक प्रतिक्रिया आएको छैन। यसबारे पनि पाकिस्तानले अक्टोबर 2025मा अफगानिस्तानभित्र हवाई आक्रमण गरेको थियो। त्यसपछि डुरन्ड लाइन आसपास दुवै देशबीच भीषण सैन्य झडप सुरु भएको थियो। करिब एक साताभन्दा बढी चलेको लडाईँमा दुवै पक्षका सयौं सुरक्षाकर्मी मारिएका थिए। त्यसपछि कतार र तुर्कीको मध्यस्थतामा भएको वार्तापछि दुवै पक्ष युद्धविराममा सहमत भएका थिए। आइतबार बिहानको आक्रमणपछि अताउल्लाह तरारले एक्समा लेखेका छन् कि पाकिस्तानले सधैँ यस क्षेत्रमा शान्ति र स्थायित्व कायम राख्न प्रयास गर्दै आएको छ, तर पाकिस्तानी नागरिकहरूको सुरक्षा सबैभन्दा प्राथमिकता भएको पनि उनले बताएका छन्। यी पछिल्ला आक्रमणहरू त्यही समयमा भएका हुन् जब केही दिन अघि अफगानिस्तानसँग सीमा जोडिएको पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनवा प्रान्तको बजैर जिल्लामा एक आत्मघाती आक्रमण भएको थियो। बन्दुकधारीहरूसँग मिलेर आएका आत्मघाती आक्रमणकारीले विस्फोटकले भरिएको गाडी सुरक्षा चौकीको पर्खालमा ठोकाएका थिए। सो विस्फोटमा 11 जना सैनिक र एक बालकको मृत्यु भएको थियो। पछि पाकिस्तानी अधिकारीहरूले आक्रमणकारी अफगान नागरिक भएको बताएका थिए।